चितवनको रत्ननगर नगरपालिका 12 शान्तिकुञ्ज टोल स्थित किसान दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ। मृतकमा खैरहनी नगरपालिका 2 का 45 वर्षका सुकराम दराई, गोर्खा घर भई रत्ननगर 12 बस्ने 54 वर्षका रेशम दराई र सोही वडाका 45 वर्षका कमल गुरुङ रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा थप 2 जना घाइते भएका छन्। घाइते भएका पर्सा घर भई रत्ननगर 12 बस्ने 39 वर्षका जितेन्द्र महतो र 40 वर्षका अंकज प्रसाद थारूको उपचार चितवन मेडिकल कलेजमा जारी छ। दाना उद्योगको पर्खाल भत्किँदा उद्योगमा काम गर्दै आएका मजदुरहरू दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घाइते अवस्थामा उद्धार गरी चितवन मेडिकल कलेजमा पुर्याइएका ती 3 जनाको उपचारको क्रममा मृत्यु भएको हो। दाना उद्योगभित्रको 10 इन्च बाक्लो इँटाको गारो अचानक भत्किँदा मजदुर च्यापिएको बताइएको छ। दुर्घटना बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।